हामीले त्यहाँबाट कुरा गरिरहेछौँ। समितिको बैठक बस्यो, अलिकति एउटा भित्र पस्ने मात्रै।
सरकार अहिले विद्यमान चाहिँ प्रदेश सरकारसँग पनि हाम्रो चाहिँ अब कुराकानी चाहिँ हुनेछ।
म हाम्रो पूर्व मन्त्रीज्यूलाई दिएँ, म हजुरले कुरा गर्नुहोस् त। निर्माण व्यवसायी उहाँले फोन गर्नुभयो। यहाँ
उताको तपाईँको यो तपाईँको
यो सिधै पर्छ, हाइवेबाट हो कि पुलबाट जाने भयो त्यसो भने?
हाइवेबाट माथि आउँछ।
हाइवेबाट माथिसम्म लाँदै बढाउँदै लाने हो।
अब यहाँ हामी चाहिँ हेर्दैछौँ, अब यो अब एक वर्ष त अब बितिसकेको रहेछ। अब
एक वर्ष यस्तो भयो, न वनको आदेश पायो न नक्सा पास थियो, भर्खर असारमा नक्सा पास भयो।
हजुर हजुर हजुर,
यो चाहिँ हाम्रो आयोजना सम्झौता मिति चाहिँ त्यहाँ लेखेको छ वैशाख 1 गतेदेखि, वैशाख 1 गते 2082बाट अनि तपाईँको सम्पन्न गर्ने मिति चाहिँ 2.5 वर्षको।
2 वर्षमा ए 2.5 वर्ष रहेछ नि, 28 7।
हजुर, 28/7/2084मा हामीले यो सघाउनु पर्ने हो।
हजुर, यसमा तपाईँहरूको चाहिँ कुन कुन पर्छ, के के छ?
त्यही अनुसारले यसमा हाम्रो चाहिँ यो तपाईँको हाम्रो चाहिँ समानान्तर बुद्ध हिमालय जेबी हो कम्पनी चाहिँ, कम्पनीको नाममा चाहिँ यो आयोजना हामीले लगेको हौँ, समानान्तर बुद्ध हिमालय जेबी। ए होइन, हामीले पनि गर्ने, हाम्रो समानान्तर चाहिँ मेन फर्म भयो, त्यसपछि लिएर हाम्रो जेबी हाम्रो बुद्ध हिमालय कन्स्ट्रक्सन चाहिँ काम गर्ने चाहिँ बुद्ध हिमालय कन्स्ट्रक्सनले हो।
अब उसैले गर्दैछ यो? ए
त्यो भित्र कम्पाउन्ड पनि त्यही भित्र,
हजुर, कम्पाउन्ड पनि यहाँ सबै यो हजुरको यो जति पनि एरिया छ नि हाम्रो तटबन्धन पनि हाम्रो तटबन्धन कति करोड भन्दा पनि तपाईँको डेढ किलोमिटरको हो, 1.5 किलोमिटरको ऊ छ तटबन्धनको काम छ।
उता तटबन्धन पनि त्यसै कति करोड छ त्यो अहिले
अनि बाउन्ड्री वाल पनि सबै हो, इन्ट्रान्स मेन इन्ट्रान्स यो भयो। अनि डिजाइन पनि हजुर यतैबाट जाने हो, किनकि यो इन्ट्रान्स चाहिँ किन अगाडि गरेको भनेपछि यो हाम्रो यो चौताराहरूलाई पनि यो पछि छारी हो, छारी
बाउन्ड्री वाल कहाँबाट लाग्छ? यता लाग्छ कि
चौतारालाई पनि संरक्षण गर्नु।
मिल्छ भनेर यो डिजाइनै त्यो अनुसारले गरेको।
अनि यो
यतातिर जान्छ?
यो यता आएर यस्तो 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 आएर यस्तो जान्छ क्या
रुखतिर हुन्छ।
अलिकति छोडेर जाउँ,
15 मिटर त रिङ रोडको बाटो नै छोड्नु पर्यो, त्यो पछि
रिङ त्यस पछाडि।
छोडेर जान्छ।
हजुर, त्यो मापदण्ड अनुसारै हुन्छ।
यता सोझो जान्छ।
यहाँबाट 15 मिटर यहाँ छोडेर त्यसपछि जान्छ,
हजुर, रिङ रोडबाट
अहिले यो कम्पाउन्ड वाल भनेपछि सबै एरियामा लाग्छ होइन यो?
सबै एरियामा लाग्छ।
सबै लाग्छ।
हजुर, पुरै जति
यो जति पनि
अहिलेको समस्या के भयो भने त्यो मेन बाटो पुरानो त्यो थियो, भित्र पस्ने एउटा प्रवेश चाहिन्छ भनेर त्यहाँको ठुलो माग छ।
हजुर हजुर
अब आयोजनाले अब बिचमा गर्यो। अब आयोजनासँग एकचोटि के छ भने थोरै डिपिआरलाई बदल्न सक्यो भने यसको भवन निर्माणको महानिर्देशक, त्यसको समितिको संयोजक, अनि प्रदेशको भौतिक पूर्वाधारको सचिव त्यसको सदस्य, जिल्ला प्रशासन सदस्य, नगरपालिका सदस्य, भवन कार्यालय भरतपुरको कार्यालय प्रमुख सदस्य सचिव भएर छ। आयोजनालाई तलमाथि गर्न पर्यो भने डिपिआर बदल्न सकिने अधिकार छ हामीसँग राय लिएर। उहाँहरूले एउटा मात्रै त्यो बाटोबाट त्यहाँ खोल्नु भएको छ। अझ एउटा गेट भए पनि हामीलाई चाहियो भने त्यताको माग छ। एकचोटि कुरा पारित आयोजनालाई कुरा गरियो, अस्ति साथीहरूले कुरा गर्नुभएको थियो। यसको खोलासम्मै छ, यसको 40% हरियाली हो, यसको हरियाली 40%। 11 जिल्लाका पहिचान अब स्थापित हुने गरी त्यसको चाहिँ फेरि त्यसमा ऊ छ, पार्कहरू छ। त्यसो भएर हरियाली नमास्ने गरी
यो त हाम्रो सिंहदरबार एरिया भन्दा पनि ठुलो एरिया छ
हजुर, 4 अर्ब 5 अर्ब।
4 अरब 5 करोड, 5 करोड। यसपटक पैसा पहिलाको 50 करोडको, 50 करोडको हो त्यो, 50 करोडको 48 जतिमा।
पहिलाको।
ओ त्यस्तै छ।
त्यसको 3टा बिल्डिङ छ। त्यसको पहिलाको जिल्ला प्रशासन एउटा, जोइन्ट बिल्डिङ दुईवटा, 5वटा अफिस बस्ने मिली।
14
अहिले कम्पाउन्ड, त्यहाँको तटबन्ध, यसको अब अरू भवनहरू अहिले अदालत लगायतको अहिले छ। दुईवटा गरेर झन्डै
कालोपत्रे भयो, फुटपाथ भयो, अनि त्यसपछि 1.5 किलोमिटर ग्याबी।
हामीले त्यहाँबाट कुरा गरिरहेछौँ। समितिको बैठक बस्यो, अलिकति एउटा भित्र पस्ने मात्रै, माथि जाने बाटो थियो कि पहिला त्यो
यसको तटबन्ध यसको तटबन्ध चाहिँ यसको एरियाबाटै जान्छ कि सिधै पर्छ, हाइवेबाट हो कि पुलबाट जाने भयो त्यसो भने?
त्यो उताको तपाईँको यो तपाईँको
हाइवेबाट माथि आउँछ।
हाइवेबाट माथिसम्म लाँदै बढाउँदै लाने हो कि। अहिले 1.5 किलोमिटर छ, यसको सोझो छ
अहिले चाहिँ हाम्रो अहिले यो जुन हाम्रो यो जुन
बाटो छ नि।
यो बाटो,
एरिया छ नि, यो बाटोको
हजुर हजुर, ए
त्यहाँबाट उत्तरतिर जान्छौँ हामी,
सिधादेखि माथिको कर्नरसम्म जान्छ क्या, माथि
चाहिँ करिब ए माथि कर्नरसम्म जान्छ।
1.5 किलोमिटर अहिले।
हामी
ए
कर्नरसम्म ठ्याक्क
एउटा अलिकति
ए ए ए
1.5 किलोमिटर।
दूरगामी सोच्न पर्ने के छ भने हाइवेबाट माथि गइराख्दा बिचमा चाहिँ केही नभने फोर लेनको गाडी भनौँ बाटो बन्ने हिसाबले त्यो राखेर त्यो गर्नु सक्यो भने पछि गएर अब हेभी गाडीहरू अनि खोलाबाट नदीजन्य पदार्थ निकासी हुँदा त्यही बाटो प्रयोग गर्ने
त्यो
होइन, हाम्रो 25 बिघा त खेल मैदानै त्यता छ, क्रिकेट रङ्गशाला र फुटबल बनाएको हुनाले त्यो साइडबाट त्यो बाइपास बनाउने हो कि पछि छ त्यसलाई त त्यस्तो छ।
त्यहाँको विकास। हजुर, त्यो चाहिँ हात्तीखोरबाट।
ऊ त जङ्गलै रहन्छ, हामीले त्यसलाई प्रयोग गर्दैनौँ।
हाम्रो 18-20 बिघा जमिन त उता बचेको छ नि सार्वजनिक जग्गा, यसको अझ 100 बिघा जति जग्गा हामीले नेपाल सरकारको नाममा बनाएनौँ। यो के थियो भने यो भूमिहीनहरूलाई यहाँ राखेको थियो, यहाँबाट स्थानान्तरण गरेर उता रेवारेता कुकुरमारा भन्ने ठाउँमा सारेपछि यहाँ वृक्षारोपण गर्यो। वनले मेरो भन्थ्यो, यहाँ सबैको छाप्राहरू थियो सबै जातिको, स्कुलले मेरो भन्थ्यो, अनि अब सबै जातिहरूले मेरो भन्थे।
टिसिएमले गरेको।
यसलाई अनि नेपाल सरकारको नाममा बनाएको। यसलाई 9 महिना करिब करिब 9.5 महिनामा बनाइयो। यसका धेरै चुनौतीहरू थिए, रुखहरू धेरै भएको पनि होइन, थोरै मात्रै काटियो। यहाँ गिद्ध संरक्षण भनेर अलिअलि सिमलको रूपमा गिद्धहरू पनि बिचमा रहे, उनले बच्चा उडाइसकेपछि बल्ल रुख काटेर त्यहाँ सुरु गरियो। आवास क्षेत्र उतापट्टि छ, यसको खेल मैदान माथिपट्टि छ, यता टावरहरू छ, प्रदेशको कार्यालयहरू माथि हो हामीले गरेको। प्रदेशको अहिलेसम्म सुरु भएन, सङ्घीय अन्तर्गतका मात्रै हुँदैछ। अब यो गर्दा करिब 10वटा अफिस हामीले राख्न सक्ने भयौँ सङ्घ अन्तर्गतको।
प्रदेशको के के छ,
प्रदेशको त सबै छ, तर अहिले प्रदेशको निर्माणमा गएको छैन। प्रदेशको माथितिरपट्टि हो। यो गण्डकीको इन्चार्ज हुनुहुन्छ, प्रदेशको नै अर्थमन्त्री हुनुहुन्थ्यो, पहिला वन मन्त्री हुनुहुन्थ्यो।
ए
यो डिपिआर बनाउँदा उहाँ आफै लागेको, हजुरले ब्रिफिङ यसका अहिलेसम्मका कुरा अहिले हेर्ने भनेर।
हजुर, अहिलेसम्म भन्दा नि अब हामीले त काम सुरु गरेर त 2-2.5 महिना, 2.5-3 महिना, 2.5-3 महिना भयो काम सुरु भएको भयो।
हामी थाहा छ, काम राम्रो गर्नु, छिटो गर्नु भएको छ।
अब 30 महिनाको चाहिँ अब प्रोजेक्ट भयो, 2.5 वर्षको। अब अहिले बन्न चाहिँ नि एउटा अदालत छ, सङ्घीय भवनहरू हो सबै होइन, यो जिल्ला अदालत हो।
के के बनाउँदै हुनुहुन्छ जम्मै जानकारी गरौँ।
त्यसपछि अर्को चाहिँ अटर्नी महालेखा वकिल कार्यालय के हो, अनि कोलोनीका, अनि डिडिसी जिल्ला समन्वय समिति, अनि त्यसपछि एबिएफको त्यहाँनिर एउटा सानो ब्यारेक, सशस्त्र ब्यारेक पनि छ।
जिल्ला समन्वय सशस्त्र प्रहरीको ब्यारेक छ जिल्लामा,
अनि सभा छ, 400जना अट्ने सभा, 400जना मान्छे अट्ने।
400।
त्यो मेन त यिनीहरू बिल्डिङ हो। त्यसको अब आदि यता चाहिँ प्रदेशको भाग पर्दो रहेछ, यतातिर चाहिँ यो रोडभन्दा यताको भाग चाहिँ रोडहरू, ड्रेनहरू सबै, बिजुली पानी बत्ती सबै व्यवस्थित चाहिँ सबै हुन्छ।
किन पछाडि बस्नु भएको यता आउनु?
बाउन्ड्री चाहिँ नि हाम्रो बाउन्ड्री चाहिँ पुरै फेरि गेटहरू नै लगाउँछौँ। अनि उता रिभर ट्रेनिङको काम पनि छ, रिभर प्रोटेक्सनको लागि
कति छ बाउन्ड्रीको लम्बाइ
लगभग 4-4.5 किलोमिटर छ।
किलोमिटर? त्यसको चाहिँ कस्तो छ हाइट,
हाइट भन्नाले अब यसको चाहिँ कस्तो भने अब
कस्तो बाउन्ड्री कस्तो छ?
बाउन्ड्री रेलिङ हालेको छ, त्यो 4 फिट हाइट उठ्छ बाउन्ड्रीको, अनि रेलिङ छ ठाडो
अरू बाहिर रेलिङ छ, बाहिरबाट बाहिरदेखि
रेलिङ
अब 4-5 फिटको, अनि पिलर चाहिँ अग्लो अग्लो हुन्छ, पिलर चाहिँ
यो भित्री बाटोहरू सबै पिच हुने हो नि अहिले।
भित्री बाटो भन्नाले यो मेन बाटो छ नि,
अहिले हुँदैन।
हजुर,
यो बाटोभन्दा यता, यो बाटो प्लस यता
त्यो बाटो पिच हुन्छ अहिले।
निर्माण नसकिकन पिच हुँदैन, पहिला निर्माण सक्ने हो।
7 किलोमिटर
त्यो बुझ्न पर्यो, यसले त बिगार छ नि, पहिला निर्माणको काम सक्यो,
निर्माणभित्रमै पर्छ सबै। निर्माणकै क्रममा चाहिँ अब पहिला चाहिँ यो रोड गर्नुभन्दा पनि पहिला त हामीले ड्रेनहरू होइन, ड्रेनहरू बनाउनु पऱ्यो, अनि त्यो बत्ती पानी त्यहाँ के के छ
यो बिग्रिन्छ।
यो सबै अन्डरग्राउन्ड छ यसको होइन?
यो सबै
यसको त पानी समेत अन्डरग्राउन्ड गर्न त्यसलाई रिप्लेस गरेर फेरि रिफाइन गर्ने हो कि
अनि
त्यो ड्रेनहरू सबै भनेको यो तपाईँहरूकै अहिलेकै
प्रोजेक्ट त्यस्तो हो कि
अहिलेको प्याकेजमा छ।
तपाईँहरूकै प्याकेजमा छ।
यी यता भाग चाहिँ नि यताको त केही पनि छैन होइन,
यो भनौँ न प्रदेश यतातिरको प्रदेशको भयो
जहाँ निर्माण हुन्छ
प्रदेशको भवन अहिले बनाउने पछि भन्ने कुरो प्लानिङ
होइन, प्रदेशको कार्यालयहरू चाहिँ बनाउने होइन, यो प्लानिङ यो छुट्टै हो प्रदेश होइन, यो चाहिँ सङ्घ अन्तर्गतको।
अन्तर्गत
त्योभन्दा पहिला चाहिँ चौधरी ग्रुपले यो के को के के सम्बन्धी हो?
चौधरीको यता पनि सिडिओ कार्यालय छ,
सिडिओ कार्यालय।
तिनवटा भवन जोइन्ट, दुईवटा भवनमा दुईवटा, एउटा सिडिओ कार्यालय छुट्टै छ, जोइन्ट भवन दुईवटा छ, त्यसमा चारवटा कार्यालय के के राख्ने भन्ने कुरा सल्लाह गर्ने हो समिति,
तिनवटा भवन, पाँचवटा भवन उस्तै उस्तै छ यहाँ। कोलोनीका र कोलोनीका भन्छ होइन, जिल्ला प्रशासन भनेको छ।
जिल्ला प्रशासन, अदालत
त्यो भवनभित्र के के बस्छ त्यो चाहिँ नि खुलाएको छैन, तर पाँचवटा भवन चाहिँ उस्तै उस्तै खालको, उनीहरूको दुईवटा छ, हाम्रो तिनवटा
जोइन्ट राख्ने र साना अफिसहरूलाई जोइन्ट गर्ने।
जोइन।
त्यो जिल्ला प्रशासन कार्यालयको
यो तपाईँहरूको र यो चौधरीको नि फरक फरक बजेटमा हो कि एउटै फरक छ नि?
होइन, फरक फरक हो, उहाँहरूको छुट्टै
हाम्रो कतिको टेन्डर हो यो
लगभग
4 अरब 5 करोड उहाँहरूले लिनुभयो, 5.5 करोड अरब थियो, 50 करोडको पहिलाको, त्यो 48 कि 47मा ठेक्का भयो।
उहाँहरूको? हजुर, ए 50 करोड चाहिँ चौधरीको छ होइन, त्योभन्दा माथिको
4 अरबभन्दा माथि उहाँहरू
4 प्लस चाहिँ हाम्रो 50।
ए
5.5 अरबको निर्माण हुँदैछ। यो 25 करोडको यो बाटो पहिलाको छ, त्यो खोल्ने कुरा 11 करोडमा गएको थियो।
उसो यो 2.5 वर्षको कुरा पनि तपाईँहरू त्यो 2.5 वर्षभित्र सक्ने खालको प्लानिङमै
त्यो सक्नुहुन्छ, यसरी गर्दा सक्नुहुन्छ।
2.5 वर्षमा पनि सक्ने हाम्रो चाहिँ नि अब सकेसम्म सक्ने नै हो, सक्ने नै भनेर लागेको छ।
हो?
सक्नै पर्छ।
अहिले इनिसिएसन फेजमा नि तपाईँलाई कुनै खालको त्यही काम गर्ने कुरामा अप्ठ्याराहरू केही छन् आजसम्म
अप्ठ्यारो हामीलाई खासै परेको छ, देखिएको छैन, देखिएको छैन।
देखेको छैन नि होइन?
समस्या पानीको थियो, खानेपानीले पुराएको छ यहाँ
साधन स्रोत होइन, अनि
पानी हो, बत्तीहरू सबै
सबै भइसक्यो
मटेरियल्सहरू
मटेरियल हाम्रो लोकल अब कन्स्ट्रक्सनको मेटेरियल सब लोकलै हुन्छ।
हजुर,
यहाँकै अब विभिन्न
सबै किन्ने कुरा भयो क्या।
किन एभाइलेबल कस्तो सजिलो छ यहाँ?
होइन, त्यो
छ, यहाँ गाह्रो छैन।
आरएमसी आफ्नै राख्नु भएको छ,
हजुर
सित्तीमा लिँदाखेरि समस्या पर्ने हो।
बाहिर भने आफ्नै आरएमसी छ,
हजुर,
अब यो ठेक्का ठुलो भयो भने त किन्ने कुरा हो, त्यो समस्या हुँदैन।
त्यसलाई त चिन्तै भएन।
कुनै कुनै
कङ्क्रिट प्लान्टै हाम्रो राखेको छ,
आफ्नै प्लान्ट छ।
अब ठाउँमा अब त्यो सित्तीमा चाहिँ लिने ठाउँमा हो क्या समस्या पर्ने, स्थानीयले उ गर्ने हुन्छ कि। अब यो त ठेक्का, यो त सबै किनेर।
अहिले आफ्नै प्लान्ट भए भएर पनि उहाँहरूले आफ्नै प्लान्ट राख्नु
ब्याजिङ प्लान्ट, कङ्क्रिट प्लान्ट पनि छ हाम्रो, तीभित्रै
डिप बोरिङ गर्ने कि भन्ने कुरा थियो पानीलाई, तर खानेपानीले पुऱ्याइरहेछ अहिलेसम्म उहाँहरूले दिनुभएको छ।
पुरो
यो ठुलो यहीँ छ,
पाँचवटा पोइन्ट ल्याएको छौँ हामी,
5वटा धारा भएपछि अब ढलानमा अहिले
अहिले पुगेको छ।
सहयोगको लागि।
अहिले लगभग हाम्रो 200जना, 250जना जति मान्छे
यता अर्को बोरिङबाट पनि दिन्छौँ भनेको छौँ उहाँहरूलाई, यताबाट
अर्को बोरिङ
आवास यहाँ आवासभित्रै उहाँहरू
सबै बसे।
भित्रै नै क्वार्टर राखेका छौँ हामीले। उनीहरूलाई बस्ने कोठाहरू, अब टोइलेट बाथरुम यताउति सबै मिलाएको छ। अहिले लगभग 250 जना जति अहिले काम भइरहेको छ।
अब निर्माण कम्पनीलाई धन्यवाद छ, तर स्पिड यही गतिमा जाओस्। हामी यसको यो सपना नवलपुरका जनताहरूको यो पुरै सपना हो।
होइन, हामी एकदम
पोहोरको हाम्रो जिल्लाको डेलिगेसनले एउटा पहिलो काम भएको यहाँको रुख हटाउ 600 कतिवटा रुख
यसको यो छुट्टो छुट्टै सबै भवनहरूको छुट्टा छुट्टै उ छ कि
होइन, त्यो चाहिँ ठुलो हो।
बाउन्ड्री छ, बाउन्ड्रीहरू
होइन, बाउन्ड्री होइन, त्यसको कन्स्ट्रक्सन गर्ने छुट्टै रेट छ कि?
ए होइन होइन, हामीले लिएपछि हामीले अब सब कन्ट्र्याक्टरहरू हायर गरेर होइन उनीहरूलाई विभिन्न काम दिएको छ।
अब तपाईँहरूले चाहिँ यसको
सब कन्ट्र्याक्टर मेन त हामी नै भयो, उनीहरूलाई पुरै ठेक्का दिए होइन, त्यस्तो होइन।
मेन तपाईँहरू
मेटेरियल उनीहरू लेबर कस्टमर
अरू चाहिँ
पेटी ठेक्का दिनुभएको छैन, उहाँहरू आफैले गर्नु
मेटेरियल सबै हामी जस्तो लेबर सप्लाई मात्रै भयो, उनीहरू लेबर सप्लाई मात्रै, तर काम चाहिँ नि गर्ने त हामी नै। त हामीले नि यो फेरि अर्को सब कन्ट्र्याक्टरलाई दिएको भन्ने जस्तो त्यो होइन, छैन छैन, हामीले नै पेटी कन्ट्र्याक्ट भन्नाले लेबर सप्लाई मात्रै हो, लेबर सप्लाई मात्रै हो।
पेटी कन्ट्र्याक्ट दिनुभएको छ कि कसैलाई भनेर त्यो लेबर सप्लाई त हो।
हामी भित्र जान्छौँ र कङ्ग्रेस जाउँ
यसो जानु।
पल्लो बाटो उता उताबाट।
जाउँ हजुर।
यहाँको म पूर्व सांसद हो, मैले प्लानिङ गरेको हो कि सुरुमा, त्यसो भएर मलाई अलिअलि डिपिआरदेखि सबै थाहा छ मलाई।
अनि यो चाहिँ ढाड लेबर क्याम्प, हामी लेबरहरू बस्न जान्छ यता,
त्यो छ।
यो अहिले तत्काल 2-2.5 महिनाको काम होइन यो?
यता छ
हजुर
हजुर, 2-2.5 महिनाको काम हो यो करिब करिब।
3 महिना
3 महिना उहाँहरूले पछिल्लो निर्माण जिम्मा हो कि पछिल्लो, पहिलाको चौधरीजीको त्यो हो तिनवटा भवन।
हुन्छ।
त्यो चौधरीको अरू कोही छैन यहाँ
चौधरीको त अब यो यहाँभित्र त हामी मात्रै
अहिले यहीँ कोही? अनि पहिले होला ठेक्का लाग्यो कति महिना
अनि त्यो हामीलाई रुख काटिदिएनन् भनेर सिमलको न्यु खोज्नुभयो बिचमा, पछि डिएफ साहब र सिडिओ साहब लिएर त्यो सिमल काटिदिएपछि सुरु गर्नु।
हो, रुख काटेर
त्यो सिमल फेरि त्यो यहाँ गिद्ध संरक्षण एरिया छ नि त, यी सिमलहरू यहाँ दुईवटा थियो, त्यहाँ दुईवटा थियो।
हामी स्टाफहरू प्राइभेट हो,
हजुर प्राविधिक क्षेत्र हो। ए शुभ नाम फेरि निर्माण कम्पनी।
निर्माण कम्पनी
तपाईँ आवास है भित्र बनाउनु आवास?
घर कहाँ हो? मजदुर यहीँभित्र बस्छ, उहाँहरू बाहिर बस्छ।
यहीँ बस्छ। एउटा क्वार्टर यहाँ छ, अरू क्वार्टर हाम्रो उता छ।
त्यो चौधरीको कोही भए बोलाउनु न
ए ए ए ए
फेरि केटा भन्छ पञ्चायतबाट
हजुर, गोर्मान सरलाई थाहा छ। यो पर्यटकीय देशका मान्छे घुम्न आउने खालको पर्यटकीय 11वटा जिल्लाको 11 जिल्ला झल्किने गरी पार्क छ, पार्क छ।
पार्कै छ।
अब त्यो मुस्ताङ भयो भने त्यहाँ के गराउनु पर्यो, छुट्टै बनाउ।
स्याउ स्याउहरू
पोखरा भयो भने त्यहाँ फेवाताल बनाइदिनु पर्यो, माछापुच्छ्रे बनाउनु पर्यो, नवलपुर गैँडा भएको पार्क बनाउनु पर्यो।
स्याउ माछा पुछ्रेको
हामीले यो पहिचानसहितको पार्क छ।
छ पार्क
हामी 16 अरब सुरुको डिपिआर अहिले 36मा पुग्यो।
पुरो टोल्लो गरेर उता
36 अरबको डिपिआर छ। अब हामीले 10 वर्षभित्र सक्यौँ भने 36 अरबभित्र यसलाई सक्ने भन्ने हो। अबको सुरु भएको यो केपी ओली प्रधानमन्त्री भएको बेला उहाँ आफूले शिलान्यास गर्नुभएको यो नमुना सदरमुकामको, उहाँ भएकै बेला यो जमिन बनाएको 186 बिघा जग्गा। यो जग्गा विभिन्न यहाँ छाप्राहरू थिए, विभिन्न स्कुल, वन, आवास, अनि त्यसपछिबाट यो आवास कम्पनीले मेरो भन्थ्यो, वनले मेरो भन्थ्यो, सबैका छाप्राहरू थिए। त्यसलाई सबैसँग सल्लाह गरेर नेपाल सरकारको नाममा बनाइयो हामीले। यो ठुलो
त्यहाँ यो कम्पनीको जम्मै उ छ होला नि होइन, त्यहाँ लेखेर राखे होला नि कति छ भन्ने कुरा।
हजुर छ त्यसको छ, यसको चाहिँ यसको एक्चुअल रकम
यसको त
यो रजर हजुर
कति हो?
यसको 4 अरब 5 करोडमा ठेक्का गएको। सरकारको पनि सपना, केपी ओलीको सपना, हाम्रो पनि सपना हो। जनताले छिटो यसबाट अब अहिले सरकारमा उहाँ पुगेपछि फेरि काममा बजेट हाल्ने कुरा सबै युद्ध स्तरमा गरियो।
एक वर्ष सकिसक्यो होइन,
अब कति बाँकी छ?
1.5 वर्ष अझै बाँकी।
1.5 वर्ष मात्रै बाँकी छ।
यताको तपाईँको टाइबिम माथिको टाइबिम भइरहेको छ, अनि उतापट्टिको यतापट्टि पनि तलको टाइबिम भइरहेको छ।
यसो टाइमिङ भएको थियो, यो त अब टाइमिङ
त्यो रड बाँधे अनि
यता दुइटैको भएको छ होइन।
रड मात्रै भएको छैन, होइन यसको मात्रै भयो रहेछ, यसको त भएको छैन।
त्यो रड बाँधे त्यो उ गर्न फार्मा ठोक्नु
उता पनि भएको छैन, यो पनि भएको छैन, यो मात्रै भयो रहेछ। त्यो ढलान भइसक्यो माथि।
त भएको छैन, आज हुन्छ।
ए
कतिजना मजदुर कति हुनुहुन्छ काम गर्ने मिस्त्री?
30-40 जना, 40 जना छ।
40।
सुरुदेखि नै त्यति। बिचमा किन ढिला भयो भाइ?
बिचमा त्यो पेटी ठेकेदारले हामीलाई धोका दियो, पैसा लियो अनि मान्छे नै ल्याएन।
ए, मान्छे ल्याउने जिम्मा पेटी ठेकेदारमा थियो, उनीलाई छोडाइयो अहिले।
पेटी ठेकेदार उनीलाई छ।
उतै थिए, पूर्वतिरका थिए।
पूर्वैतिरको थियो।
यो त एक वर्षसम्म यो कामको प्रगति साह्रै कम भयो नि।
अब के भन्छ, 6 महिना त तपाईँको रुखै काट्नमा गयो नि, त्यही भएर।
कति भएको छ प्रगति?
रुख पनि अब बेलामा काटिहाल्छ हामीले।
छ
ट्याक्क भारी बिछाउन ठ्याक्क सजिलो भयो।
यो भवनलाई त रोकिएको थिएन, यसलाई त फुल एक्सेस थाहा यसलाई थिएन, यसले यो त तयारी गरे हो।
यसलाई थिएन रोक काट्नु पर्ने, यिनीहरूलाई मात्र थियो दुईटा।
यो यसमा नि
अर्को
अब तपाईँ निर्माण व्यवसायीको मान्छे, अब प्राविधिक पनि कामले गति लिएन, यो त अब यसलाई ठेकेदार साहबसँग
अब गति लिन्छ सर होइन,
ठेकेदार साहबलाई सुनाइदिनु होइन, आफ्नो पक्षले हामी गर्ने कुरो ठिकै भयो।
अहिले फोन गरेको उठाउनु भएन, उहाँले फोन उठाउनु होला, हामीले कुरा गर्छौँ।
जिज्ञासा राख्नु भएको थियो के हो कसो भने मलाई सोध्नुभयो भने
यो त प्रधानमन्त्रीजीको चासो छ माथि, कति काम भयो भनेर दिन गनेर काम गर्नुपर्छ भन्ने। अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीजी जो हुनुहुन्छ नि, उहाँले शिलान्यास गरेको यो नमुना सदरमुकाम। प्रदेश सरकारले डिपिआर बनायो, उहाँ पूर्व मन्त्री। त्यसो भएर यो हेर्न देशभरिले चासो लिएको छ, कति छिटो काम गर्यो।
अब देशभरिको यो चाहिँ नमुना फेरि नमुना सदरमुकाम मन्त्रालय
हामीले सक्दो समयमै सकाउन भनेर उ गरिरहेको छौँ त।
यो हामीले अब त्यो तपुर समयमै काम सकेर सम्मान गर्न 1.5 वर्ष बाँकी छ, एक वर्ष सकियो, 2.5 वर्ष
1.5 वर्ष बाँकी रहेछ, एक वर्ष।
सकिन्छ, काममा लागेपछि 1.5 वर्ष भनेको धेरै,
कति छ हामी यहाँको काम गर्ने श्रमिकहरू?
यति 40 जना
40 जना थोरै
यही आवासीय ढङ्गले यहीँ राख्नुभएको छ नि मान्छेहरू,
हो। यहाँ
यहीँ छ, अरू बाहिर नै छ, बाहिर
बाहिर पनि छ।
देशले हेरेको ठाउँ, प्रधानमन्त्रीको चासो, हाम्रो पनि चासो भएको हुनाले हामी त यहाँका सबै सरकारी कार्यालयमा हामीले सबै भाडामा तिरेर सरकारी कार्यालय राखेका छौँ। छिटो बनाए त हामी सार्छौँ। यो त प्रमुख जिल्ला अधिकारी सिडिओ अफिस हो, यहाँ जनता यहाँ सेवा लिन आउने ठाउँ हो। त्यसो भएर
स्थानीय रूपमा पाउने सामानहरूको अभाव छ त? गिटी, बालुवा, ढुङ्गा, माटो, किनकि त्यस्तो कुराको अभाव केही छ?
छैन, छैन।
केही छैन नि, सजिलो छ पाइरहेको छ त अहिलेसम्म।
ए जति पनि छ
तपाईँको कामको गति हेर्दाखेरिमा तपाईँको अलिक अब स्पिड बढाउनु पर्ने देखियो कि
6 महिना
अलिकति।
अलिकति लेबर सङ्ख्या बढाउनु भयो भने
हजुर,
भन्नु नि, पेटी ठेकेदारले हामीलाई अलिकति धोका दियो, त्यसले अलिक समय
त्यही 2 महिना कामै रोकिदियो क्या,
त्यो परसम्म गयो टिन होइन यो?
टिन लगाए भरिकै
हजुर हजुर।
माथि पहिला राखेर
अनि यो रिङहरू अनि यो माथि टाइपिङ कहाँ
त्यो त्यहाँ यहाँसम्म त्यो रिङ बाँधे।
त्यो यो रिङसम्म
हजुर
ए त्यही त यहाँ गण्डकी सरको पोखराबाट सरहरू आउनुभएको।
उताको पनि त्यति हो, यस्तै हो, योभन्दा माथि भएको छैन होइन।
यस्तै हो, same to same, same same to same हो।
यो कति छ यसको चाहिँ, कति तल छ?
तला 3 तला।
सबै 3 तल हो?
हजुर
यो पनि सबै 3 तल छ कि कति छ?
सबै 3 तला हो।
यो अब खास गरेर अब नमुना सदरमुकाम बनाउने भनेर नि त्यही अब अनुसार यो चाहिँ डिपिआर भएको छ। नेपालकै निम्ति चाहिँ नमुनाको सदरमुकाम हो। अब गणतन्त्र नेपाल स्थापना भएपछि अब यो पहिलो नमुना सदरमुकाम बनाउने भनेर त्यही अनुसार चाहिँ यो योजना बनेको र प्रदेश सरकारले अब यसलाई अब डिपिआर गर्ने र प्रदेशको पनि हकमा प्रदेशले पनि केही लगानी गरेर प्रदेशको अफिसहरू चाहिँ निर्माण गर्ने र अरू सङ्घीय अफिसहरूको निम्ति सङ्घीय सरकारले चाहिँ निर्माण गर्ने गरेर अब यो चाहिँ डिजाइन चाहिँ बनेको छ। र अब यहाँ अहिले अब दुईवटा ठेकेदार कम्पनीहरूको अब यहाँ निर्माण भइरहेको छ र यो अहिले यो चौधरी कम्पनी भनिएको छ।
र अब समयअनुसार एक वर्ष यो व्यतीत भइसकेको छ, तर एक वर्ष अब 1.5 वर्ष मात्रै बाँकी छ, तर कामको प्रगति हेर्दाखेरि त्यो सन्तोषजनकै देखिएको छैन, देखिएन। अब त्यसले गर्दाखेरि अब यो अब कम्पनीले अब कसरी चाहिँ अब 1.5 वर्षमा फेरि यसलाई चाहिँ सिद्ध्याउन सक्छ, त्यो पनि चासोको विषय हो। तर यहाँको अब प्रतिनिधि, आधिकारिक प्रतिनिधिहरू आज चाडको बेला पनि पर्यो, त्यस कारणले अब भेट हुन सकेन। र यसलाई चाहिँ अब विभिन्न हिसाबले अब यसमा पनि सम्पर्क राखेर यो के भइरहेको छ भन्ने कुरा चाहिँ हाम्रो चासोको विषय पनि हुनेछ र हाम्रो पार्टीको यहाँ जनप्रतिनिधिहरूको अब चासोको विषय पनि बनिरहेको छ र यसलाई फलोअप गर्ने काम पनि भइरहेको छ। र माथिल्लो जहाँसम्म छ समानान्तर बुद्ध कम्पनीले गरेको, निर्माण कम्पनीले गरेको, त्यो चाहिँ अब अहिलेसम्म हेर्दाखेरि त्यो समयमा नै सम्पन्न हुने जस्तो चाहिँ देखिन्छ। तैपनि अब कतिपय के हुन्छ त भन्दा अब 6-7 महिना चाहिँ अब तलमाथि थौगट गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिलेसम्मको हेर्दाखेरि सन्तोषजनक चाहिँ देखिएको छ त्यो पनि, तर अब त्यो ठुलो अब परिणामको पनि भयो र त्यही अनुसार अब जनशक्ति अब त्यहाँ श्रम शक्ति अब त्यहाँ लगानी गर्नुपर्ने हुन्छ। अहिलेसम्म त्यो पनि सन्तोषजनक नै छ। र अब प्रदेशको चाहिँ पाटो, गण्डकी प्रदेशले गर्नुपर्ने पाटो त अहिले त्यहाँ केही पनि देखिएको छैन होइन। अब हामी त्यहाँ गएका पनि छैनौँ, त्यहाँ अब केही पनि देखिएन। र पहिला हामी हुँदाखेरि गण्डकी प्रदेश सरकारमा हामी हुँदाखेरि त्यसलाई चाहिँ तदारुकता साथ सबै कुरालाई चाहिँ अगाडि बढाउने भनेर हामीले त्यो सोच चाहिँ बनाएका थियौँ। तर अहिले चाहिँ त्यस्तो देखिएन। बजेट पनि कुनै अब त्यहाँ विनियोजन भयो जस्तो चाहिँ लागेको छैन। त्यस कारणले गण्डकी प्रदेश सरकारसँग पनि हाम्रो यो चासोको सरकारको विषय भएको कारणले गर्दाखेरि अब गण्डकी प्रदेश सरकार अहिले विद्यमान चाहिँ प्रदेश सरकारसँग पनि हाम्रो चाहिँ अब कुराकानी चाहिँ हुनेछ।
यहाँ म हाम्रो पूर्व मन्त्रीज्यूलाई दिएँ, म हजुरले कुरा गर्नुहोस् त। निर्माण व्यवसायी उहाँले फोन गर्नुभयो यहाँ। ए नमुना यो पहिला ठेक्का खुला गरेको छु स्पिकरमा।
ए हेलो हेलो, हजुर हजुर नमस्कार। यहाँ चाहिँ हामी त्यो फिल्डमा आएका थियौँ। अब यहाँ हामी चाहिँ हेर्दैछौँ। अब यो अब एक वर्ष त अब बितिसकेको रहेछ। अब
एक वर्ष यस्तो भयो, न वनको आदेश पायो न नक्सा पास थियो, भर्खर असारमा नक्सा पास भयो, ढिलो भएछ।
हजुर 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 ल ठिक छ।
मैले त काम रोकेको छैन, अहिले पनि 50-60 जना छ, फार्मा आउँदैछ आज धादिङबाट
त अब हजुर ल ल ठिक छ।
फार्मा आउँदैछ। अब पिलर ढलान गरेर
अब कति अब 1.5 महिना जति चाहिँ समय छ होइन, 1.5 वर्ष, 1.5 वर्ष
6-1.5 वर्ष हुन्छ काम हुन्छ।
1.5 वर्षसम्म अब चाहिँ अब सक्ने गरेर अब यो अब
अब त नक्साहरू सबै पास भयो, अब केही त्रुटि छैन, अब काम हुन्छ।
अरू कुरा पनि अब त्यो अब अरू कुरा
एसपी साहबलाई पनि थाहा छ यो कुरो।
ठिक छ। यहाँ तपाईँहरूको अब यहाँ त्यो इन्जिनियर चाहिँ आज अब जनै पूर्णिमा भएको कारणले अब भेट भएन के अरे, एकजना भाइ हाम्रो अब
होइन, सागरजी आउँदै हुनुहुन्छ, मेन
के बाबु नाम?
हजुर
इन्जिनियर अर्को प्रोजेक्ट म्यानेजर छ।
के अरे? ए प्रिन्स पासवान हुनुहुन्छ यहाँ, प्राविधिक सहायक प्राविधिक।
अनि
ए प्रिन्स पासवान, प्रिन्स पासवान त
प्रिन्स यहाँ उहाँसँगै
उहाँले
अर्को हो, अर्को इन्जिनियर जाँदैछ त्यहाँ।
उहाँले बताउनु।
हजुर ल ठिक छ, ल ठिक छ। त अब यो हाम्रो चाहिँ चास ल ठिक छ।
हुन्छ सर, काम हुन्छ, काम 1.5 महिना छ, काम बाँकी छ, काम रोकेको छैन।
अब चाहिँ अब 1.5 वर्ष छ के अरे, 1.5 वर्षमा अब ल ठिक छ। अब त्यसलाई चाहिँ अब सम्पन्न गर्नु पऱ्यो, त्यही नै हाम्रो चासोको विषय।
हुन्छ,
अब यो नमुना सदरमुकाम पनि हो फेरि अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्री अब केपी ओलीको अब यो सपना नै हो।
हजुर
त्यसले गर्दाखेरि यसलाई समयमा नै सबै
हो, ठिक छ। सपना त सपना हो सर। हामीलाई चाहिँ फर्स्टमा ठेका लियो, एक वर्ष बिताइदियो अफिसले, न नक्सा दियो न वनको आदेश पायो न बिजुली सिजुली, धेरै लफडा भएर म त आज कार्तिकदेखि डन्डी खसाएर बल्ल युज भइरहेछ। कार्तिकैमा पुरै काम गर्नको लागि म गएको थिएँ, तर जेठ असारमा चाहिँ नक्सा अफिसले दियो, पास भयो, त्यो ठुलो बिल्डिङहरू बन्यो नि उतातिरको ठुलो प्रोजेक्ट, बल्ल चाहिँ सबै नक्सा पास गर्यो एकैचोटि।
हजुर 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 ए ल हुन्छ हुन्छ हुन्छ,
अनि मलाई काममा ढिलो भएको त्यस्तो।
हस् ल, धन्यवाद धन्यवाद ल हजुरलाई, ल ल धन्यवाद।
हस् त ल है त हस्। अब यो अब सहरी विकासले अब नक्सा अब पुरै अब ठेक्कामा लगाए पनि अब यो कतिपय हुन्छ हाम्रै पनि कमजोरी हुन्छ क्या प्रशासनबाट। अब नक्सा नदिने, यसरी बनाऊ भने नदिने, ठेक्का लागिसकेको हुन्छ ढिलो गर्ने। अहिले उनको भनाइअनुसार अब त्यो चाहिँ ढिलो पाइयो। अब माथिको र यो एकैचोटि चाहिँ पास भयो। हामीले चाहिँ ठेक्का पहिला लगायो भने अब त्यो भवन निर्माण जुन नक्सा हुन्छ नि त्यो नक्सा चाहिँ हामीले अब लगभग चाहिँ एकै समय पायौँ भन्ने कुरा चाहिँ अब उनको चाहिँ भनाइ चाहिँ रह्यो।
उनको थियो तर होइन नक्सा दिइसकेका थियौँ।
अब त्यो चाहिँ अब के थियो कसो थियो अब त्यो त अब सम्बन्धित हजुर
त्यताको नक्सा अलि ढिलै आयो।
यसको ढिलो हो, त्यसको पहिला आएको थियो, त्यसको पहिले आएको थियो, यसको पछि।
त्यसको पहिला आयो होला, यसको ढिलो आयो होला। अब केही समस्या पनि होला, अब यो समस्या नहुने भन्ने कुरा त होइन। अब जे भए पनि अब यो चाहिँ अब समयमा नै सम्पन्न गर्ने। अब अहिले पनि अब समय छ, अब गर्दाखेरि अब यी सबै अब गर्न चाहिँ सकिन्छ। हुन्छ ल, धन्यवाद है त।
ल धन्यवाद ल।